प्रतिदिन हामीले चढाउन सक्ने महालक्ष्मीको पूजा गर्दा सम्भव हुन्छ भने हजुरहरूले नोट पनि गरेर राख्नुहोला। प्रतिदिन यथासम्भव हुनेहरूले 16वटा तुलसीका पत्ता महालक्ष्मीलाई अर्पण गर्न सक्नुहुनेछ। बेलपत्र पनि महालक्ष्मीलाई चढ्ने हुनाले 16वटा बेलको पत्र पनि अर्पण गर्न सक्नुहुन्छ। अक्षता पनि 16वटा गनेका अक्षताहरू पनि चढाउन सक्नुहुन्छ। 16वटा फूलहरू पनि राता गुलाबी कलरका फूलहरू, गुलाबका फूलहरू अर्पण गर्न सक्नुहुन्छ। दियो 16वटा प्रत्येक दिन साँझमा बाल्न सकियो भने राम्रो, नभए पनि यी सामग्रीहरू अन्तिममा त हुनै पर्यो। व्रतको समाप्तिमा यति हो 16वटा। अरू जे जे श्रद्धाले, अब कतिले 16वटा नरिवल अन्तिममा भोग लगाउने, 16वटा फल, 16वटा मिठाई, त्यो आफ्नो श्रद्धाको कुरो हो। अखण्ड बत्ती बाल्ने हो भने 16 सुते बाती महालक्ष्मीको लागि लामो बत्ती बनाएर प्रज्वलन गर्न सक्नुहुनेछ हजुरहरूले आफै बालेर पनि, नभए 16वटा बाती, 16 सुते नभए 5 सुते भए पनि 16वटा बातीहरू राखेर पूजा गरिन्जेल त्यो बाल्न सक्नुहुनेछ। अखण्ड रूपमा बाल्दाखेरि धेरै कुरा ख्याल गर्नुहोला। बत्ती प्रज्वलन गर्न सबैले अखण्ड बत्ती प्रज्वलन गर्नुपर्छ भन्ने छैन है। यो कुरोलाई पनि हजुरहरूले।